यताबाट तल हेर्ने चाहिँ यस्तो। यही हो साथी, यो झर्ना चाहिँ है ल। यही हो झर्ना, यही हो। रिसाएर हिँडेको हाम्रो जेनिसा घिसिङ। ओए ओए, यो झर्ना, झर्ना ल। अनि हामी झर्ना हेर्ने मान्छे चाहिँ यति नै हौँ ल। आउँदा आउँदै हाम्रो यात्रा हुँदा हुँदै फर्किने क्रममा चाहिँ जोसबहादुर डनलाई चाहिँ जुकाले टोकेको अवस्था। पुरानो खालको घरहरू पनि भेटियो है त ल। ओके, सो हेलो एन्ड नमस्ते, welcome सबै दर्शकवृन्द फ्रम फालेलुङ गाउँपालिका सिदिन भन्ने ठाउँ है। म चाहिँ अहिले ठ्याक्कै सिदिन भन्ने ठाउँमा छु। हाम्रो कान्छी फुपूको घरमा म यहाँ आएको लगभग 2-3 दिन भइसक्यो। अनि अस्ति आउने दिन चाहिँ मैले भ्लग चाहिँ बनाउन पाइनँ, भ्लग नबनाएपछि अपलोड गर्ने कुरो पनि भएन। अनि यता छ मिस्टर जोस डन, हाँस्दैछ अहिले भर्खरसम्म। उसलाई देखाएपछि के भाइरल हुन्छ या त के सब्सक्राइब हुन्छ भन्ने कुरा गर्दै थियो। अनि हाम्रो माम हुनुहुन्छ। अनि हामी चाहिँ आज यहाँबाट म आएको 2-3 दिन भइसक्यो नि त, त्यसपछि अब आज चाहिँ के मुवा झर्ना हो कि के भन्ने ठाउँ छ अरे। अस्ति जेनिसाले उतै हुँदा देखाउँदै थियो, राम्रो थियो, जे होस् कस्तो छ के छ त्यो थाहा भएन, त्यहीँ पुगेपछि थाहा हुन्छ। त्यहाँ घुम्नु जाने आँटिरहेको छौँ हामी चाहिँ, जोसे अनि म, त्यसपछि जेनिसा बहिनी। सो है, के छ भाइ, तिमीलाई के भन्नु छ?
मलाई केही भन्नु छैन।
केही भन्नु छैन। यस्तो यस्तो ठाउँ चाहिँ है, you can C, त्यो चाहिँ पुलिस चौकी रहेछ। चौकीको जस्ट छेउमा चाहिँ हाम्रो फुपूहरूको घर छ, त्यो भयो पुलिस चौकी। अनि you can C एकदम लेकमा आएको छु म चाहिँ होइन। लेकमा आएर हल्का गोरो भइन्छ कि भनेको अलिक चान्स छैन रहेछ क्या हो। लेक त लेक है, अहिलेसम्म जुकाले चाहिँ टोकेको छैन। अनि you can C मौसमले आज अलिक धोका दिन्छ कि जस्तो पनि लागिरहेछ, तर के हो के कस्तो हुन्छ let's see. ए हाम्रो फुपूको घर चाहिँ है। अनि यहाँदेखि जस्ट देखिने भ्यू चाहिँ चट्ट यस्तो छ। फिल्मदेखि हिजो चट्ट यो मुनतिरको गुम्बा भयो, अनि पारी सारी यस्तो छ। सो त्यस्तै हो। अब लगभग यहाँबाट हामी चाहिँ हिँड्न हिँड्न लाग्या होइन। अब हिँडिसकेपछि बिस्तारै अब भ्लगमा यसो भ्लग बनेपछि अब बिस्तारै अपडेट हुँदै गर्छ है त साथी हो। ल ल साथी हो, दर्शकवृन्द साथी हो, त्यसो भन्दा भन्दै हामीहरूको हिँड्ने बेला भयो होइन। हाम्रो जेनिसा बहिनी पनि चट्ट रेडी भएर निस्किसक्यो त्यहाँनिर। अनि यता छ हाम्रो जोस भाइ। ल भाइ, तिमी चाबी चाहिँ तिमी बोक त। ल अनि उता छ। अनि हामी चाहिँ चट्टसँगले अस्ति बाइक ल्याएर चाहिँ उता परतिर समुद्र अङ्कल हो कि कसको भन्ने आँगनमा राखेको थियो नि त, त्यहाँबाट चाहिँ अब बाइक निकाल्दै गर्नुपर्ने हुन्छ। अनि हाम्रो फुपू र फुपाजु चाहिँ त्यहाँ मुनतिर सुँगुरको खोर बनाउँदै हुनुहुन्छ होइन। भाइ, ज्याकेट चिप्ल्यो त हौ।
बोकिदिइहाल्छु नि हौ।
ल ठिक छ, यत्तिको भाइहरू भएपछि अनि मुजी कहाँ ए ला फ्यासै मुख छाडी पठायो क्या फेरि। यस्तै छ कि मुख छाड्ने बानी भएपछि, यत्तिको भाइहरू भएपछि है कम्ती सजिलो हुन्छ त। सो त्यही हो, हेलमेट चाहिँ बोकेर आइयो है अस्ति, तर अनि आउने दिन चाहिँ भ्लग बनाइएन नि त, त्यही भएर चाहिँ गोप्रो चाहिँ क्यामेरा चाहिँ बोकेर आइएन। यो फोनबाट हल्का फुल्का यसो जाँगर चलेको बेलामा भ्लग बनाउँला भन्ने सोचले आएको थिएँ। आज घुम्नु जाने भइयो, त्यही भएर चाहिँ अब भ्लग बन्दैछ सानो होइन, छोटो मिठो। मेरो लागि चाहिँ मिठो, अब तपाईँहरूको लागि के हो कुनि। आमामा यार, पुरा सास फुल्नु थालेको छ यार जिन्दगी। त्यही हो, त्यहाँ यो परतिर डाँडाको देख्दै गरेको घरमा चाहिँ त्यहाँनिर राखेको छ हामीहरूको बाइक भटभटी। त्यहाँबाट बाइक निकालेर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। आधी बाटोसम्म बाइक जान्छ अरे, त्यसपछि आधी बाटोदेखि फेरि हामी हिँड्नुपर्छ अरे। त्यो मलाई थाहा भएन के कस्तो छ बाटो है। ल अब त्यहाँ गएर बाइक निकाल्दा भेटौँ ल। सो यस्तै छ है साथी, यो पाहाडमा आएर चाहिँ चट्ट है, त्यहाँ परतिर खोल्सा रहेछ क्या। म अहिलेसम्म यो ठाउँ कटेर चाहिँ उता चाहिँ गएको छैन। अनि त्यहाँनिर खोल्सा रहेछ क्या त, खोल्साको सरङ रङ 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 आवाज आइरहेछ। अनि हाम्रो बाइक चाहिँ यहाँ मुनतिर यहाँनिर चट्ट आम्बो अङ्कलले चट्ट बाइक छोपेर पनि राखिदिनु भएको रहेछ। त्यही हो, अस्ति यहाँबाट अप्ठ्यारो अप्ठ्यारो गरेर लिएर गएको थिएँ होइन। अब यहीँबाट फेरि अप्ठ्यारो अप्ठ्यारो गरेर निकाल्नु पर्ने छ। ऊ त्यो ढुङ्गाको चेपमा चाहिँ त्यहाँनिर लेका ठोकिन्छ कि भन्ने डर हुन्छ कि, त्योभन्दा अरू त केही छैन है। स्टार्ट गर, स्टार्ट गर त। आउँछ स्टार्ट गर्नु?
आउँदैन।
हँ?
स्टार्ट गर्नु आउँदैन।
न्युट्रलमा लगाऊ पहिला।
अब
माथि माथि। आम्बो ल, जोसेले बाइक स्टार्ट गर्दैछ है। जोसेको को को साथीहरू छ you can C है। चट्ट केटीहरू, जोसेको क्लासमेट केटीहरू हेरिसकेपछि चाहिँ जोसेले यस्तो 220 रन्काएर हिँड्छ भनिसकेपछि केटीहरू चाहिँ फ्ल्याट फ्ल्याट हुनु पऱ्यो।
यस्तो रहेछ खै।
तर न्युट्रलमा लाउनु सकेन है क्या केटाले। खै खटाउ त खुट्टा, क्लच तान त। यो बाइक ठिङ्रिङ्गै उभ्याउनु सक्छौ? ठिङ्रिङ्गै उभ्याएर अलिकति अगाडि पछाडि गर, थाम्नु सक्छौ नि? You can see है, जोसेले बाइक रन गर्दैछ है साथीहरू। ल को को छ है जोसेको दर्शक पनि साथीहरू? थोरै पछाडि तान। हुन्छ हुन्छ, अब न्युट्रल लगायो, न्युट्रल लगाएर उँभो तान, उँभो हो, न्युट्रल पस्यो। लु स्टार्ट गर। ओ चाप्नु हुँदैन, चाप्नु हुँदैन, एकछिन स्टार्ट मात्रै गर्ने।
कस्तो खालको नि यो चाहिँ?
त्यही मात्रै थिच, एकछिन एकछिन रेस्ट नदेऊ। ल यस्तै हो ल। आमामा जोसेले बाइक है, यता हेर त, दामी देखिन्छ, दामी सुहाउँदो रहेछ त भाइ तिमीलाई त नि। हेर है जेनिसा दिदी चाहिँ आइपुग्यो मासतिर। हेर जेनिसा लजाउँछ, जोसे मलाई यहाँ भ्लगमा आमा बाइक रन्काउने भइसक्यो होइन। ल
त्यो चाहिँ पक्रिनुहोस् पछाडिबाट।
पर्दैन, पर्छ।
त्यो देखिनुहोस्।
ठोकिन्छ भनेर त।
अलिकति त घोट्यो नि। मेरो साइलेन्सर पाइप कहाँ घोट्यो नयाँ त्यसले यहाँनिर घोट्यो। अझै भिडियो भएर। ल चट्ट साथी, हामीहरूको बाइक निस्किसक्यो होइन। अनि बाइक पनि निस्किसक्यो, जेनिसा पनि निस्किसक्यो, जोसे पनि निस्किसक्यो, म पनि निस्किसकेँ। हामी तिनजना चट्ट अब घरबाट निस्किसकेपछि चाहिँ अब हामी सरङ लाग्ने हो। अब हिँडी पनि हालौँ ल अलि एकछिनमा। अब झर्ना पुगेपछि भेटौँ, या त बाटोमा केही अप्ठ्यारो केही पऱ्यो भने त अब देखाउनु पऱ्यो नि त कन्टेन्ट है।
सरर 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 गाउँ बेसी चौतारी मन भरर सरर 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 गाउँ बेसी चौतारी मन भरर उडी जाने पन्छी कहाँ जाने खोइ।
ल अहिले साथी आधी बाटो आइपुगेर आज पनि अभर परेको अवस्था होइन, किनभने बाटो यस्तो रहेछ, यहाँदेखि माथि अझै खराब छ भन्ने कुरो भयो। अनि जोसे, जेनिसा र मेरो चाहिँ होइन अघि पनि बाटो अलिकति मिस भएर चाहिँ गलत बाटो आइसकिएको छ। माथिबाट हामी उता अर्को ठाउँतिर छिर्नुपर्ने थिएछ। यो मासतिर पुगिसकेपछि झन् हिलो हिलो छ भन्दै थियो यहाँ एउटा दाइले। अनि के गरौँ अब, यहाँबाट घुमौँ कि के गरौँ भन्ने कुरा हो कि यहीँनिर बसेर कि यहीँ पौडी खेल्नु। यस्तै भयो साथी हो होइन। अनि माथि एउटा उमा ठोकेर है, यो मेरो के भन्छ अगाडिको चक्काको मोटर गार्ड पनि गाँड, त्यस्तै छ जिन्दगी है। ल ल अहिले साथी हो यस्तै छ हाम्रो पारा। गाडीले हल्का तान्नु नसकेको अवस्था भएर चाहिँ ऊ त्यो परको डाँडामा, कहाँ गयो बाइक, ए त्यो परको कुनामा बाइक राखेर चाहिँ हामी चाहिँ पैदल यात्री टुरिस्ट भएर हामी ए यता पैदल यात्री टुरिस्ट भएर चाहिँ हामी हिँड्न थाल्यौँ है। बाटो पनि एकदम बिजोग रहेछ। अनि भरे अब दिदीभाइको उकालोमा हिँडाइ पनि राम्रो हुन्छ, किनभने उकालोमा तान्दैन होइन, धेरै उकालो छ, धेरै ठाडो बाटो छ। अनि त्यस्तै हो जे होस् हामी है। You can C पानी पर्ला पर्ला जस्तो छ, पर्ला पर्ला जस्तो छैन, पानी पर्दैछ सिमसिम सिमसिम, तर पनि हामी नडराइकन हामी अघि चाहिँ बढ्दैछौँ।
अहिलेलाई त्यति नै भन्न चाहन्छु, किनभने म हिँड्दैछु होइन, सास फुलिरहेछ। I'm sorry बाबु। यस्तो छ है साथी हो जिन्दगी है।
बाजे, यहाँ सर्टकट झर्ना जाने बाटो छैन? सर्टकट खालको सानो बाटो, चौर बाटो। अँ,
झर्ना चाहिँ यो डाँडा पल्लोपट्टि नै हो।
यो डाँडादेखि पल्लोपट्टि होइन झर्ना?
अब यस्तो भयो साथी हो यात्रा है, यस्तो भयो साथी हो यात्रा,
परै छोडेको पल्लो डाँडामा।
यस्तो भयो साथी हो कुरो है। जोसैलाई देखेर डराएको यो कुखुरा।
आम्बो, कसरी थाहा भयो?
मेहनत गरेर गयो। यस्तो भयो साथी हो कुरा है।
हामीले यस्तै मिहिनेत गरेको थियौँ हौ।
अब हामीहरूलाई त्यो माथिको टुप्पीमा पुग्नु पर्ने भयो होइन।
अब त्यो डाँडा कस्तो छ नि?
भाइ जुम गर त भाइ, कुन डाँडा हो भनेर जुम गर त। यो डाँडा कट्नु पर्यो। अब सानो बनाऊ, अब सानो बनाऊ, अब सानो बनाऊ, सानो बनाऊ, पुरै सानो बनाऊ। ल अब हामीहरूलाई
यो डाँडा कस्तो सिधा देखेको?
कि हामीहरूलाई त्यो डाँडा कटेर जानुपर्ने भयो। लगभग अझै हामीहरूलाई 1 घन्टा बाटो लाग्ने भयो है। अनि हामी चाहिँ अघि फर्किने भनेको जेनिसा चाहिँ नगई नछोड्ने।
अनुहार
3 बजिसक्यो होइन, भरे अब राति हिँडाइ हुन्छ, राम्रो हुन्छ दुईजनाको। म त अब बाइकमा हो सरर है, म त केही जान्दिनँ। तर जे होस् यहाँ आइपुगेर अलिक शीतल शीतल भयो, तर अब एकछिनमा पानी पऱ्यो भने झन् शीतल हुन्छ। आमामामामा, तर है कस्तो जिन्दगीमा यसरी पनि घुमियो घुमियो ल साथी हो, मुवा झर्ना आउने ल। यस्तै छ ल बाटो चाहिँ, 2 घन्टा मात्रै हो हिँड्नुपर्ने ल। हाम्रो यात्रामा चाहिँ ल साथी चट्ट यस्तो मजाको है पुरानो खालको घरहरू पनि भेटियो है त ल। अनि चट्ट यहाँदेखि चाहिँ एउटा साँगु त्यहाँ माथितिर देखिँदैछ, यो जुन चाहिँ खोल्चा जस्तो देखिँदैछ कि कहाँ पो हो, कहाँ पो गयो ए उता माथितिर। यो चाहिँ मुवा झर्नाको नाति रहेछ, सेम टु सेम यस्तै छ है।
त्यहाँदेखि देखाउनु न
मुवा झर्ना पनि सट्ट अगाडि यस्तै एउटा साँगु, त्यहाँदेखि साँगुमा बसेर टक्क हेर्ने झर्ना है, त्यस्तै छ। ला फेरि चुट्यो यो माथितिर, त्यस्तै छ है साथी जिन्दगी। अनि हामीहरूको आजको स्पोन्सर मिस जेनिसा तामाङ आज हामीहरूलाई दोकान किनिदिने। फेरि नमस्कार गर त। ल आशीर्वाद, ठुलो हुनु, धकीमानी हुनु, आज 3टा आइसक्रिम किन्नु देऊ न भाइ आशीर्वाद जेनिसालाई।
ल, मलाई पनि
अनि बिस्कुट के के किन्ने त्यो चाहिँ खाने, त्यस्तै छ है साथी हो। हेलमेट बोकेर हिँडिँदैछ, महँगो हेलमेट हो नि त। अस्ति पनि जोन चामलिङको कन्सर्टमा जाँदाखेरि मेरो हेलमेट चोरिदियो नि त, त्यही भएर चाहिँ म यसरी छोडेर हिँड्नु छोडेको के, एकदम डरसरी छ। ल अब चाहिँ हामी लाग्दैछौँ कता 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 कता, मलाई के थाहा,
यो रोड कहाँ हो?
कहाँबाट जानु?
उता साँगु तरेर जाउँ न। यात्रा जारी छ हामीहरूको। चट्ट है पुरानो खालको घर, घर होइन गोदाम पो रहेछ क्या हो, मान्छे छ कि छैन हौ। साथी हो है, यस्तो छ हाम्रो गतिविधि। चट्ट घरको अगाडिदेखि साँगु है, आमामा दामी। जे होस् ठाउँ चाहिँ है आएको अलिकति रिग्रेट चाहिँ नहोला जस्तो छ।
यही होला पसल सायद।
खै त पसल चाहिँ अनि आमामा यस्तो छ है त साथी हो। ल
ओए,
उता
यस्तो छ चक्कर हामीहरूको होइन। घोडा पनि रहेछ त त्यहाँ, घोडो, यो घोडामा चाहिँ चढेर यात्रा गर्नु पाएको है, दामी हुन्छ। मुवा झर्ना पनि यस्तै होला साथी हो। टक्क यस्तो अगाडि यस्तो साँगुमा बसेर चाहिँ उ त्यो जुन मासतिर देखिँदैछ त्यस्तै छ है, सेम टु सेम हो, तर त्यो चाहिँ अलिक ठुलो छ अरे। त्यही त्यो ठुलोलाई चाहिँ बाजे बनाइदिउँ अनि यसलाई चाहिँ नाति बनाइदिउँ, यस्तै हो सेम है, यस्तै छ अरे सेम। पुलदेखि यसरी नै देखिने झर्ना, तर यो डाँडा यो टुप्पी कटेर जानुपर्ने हामी है त। ल हे कमान, सजिलो रहेछ झर्ना जानु।
गाह्रो रहेछ। हामी चाहिँ है साथी हो, बाटो बिर्सेर भन्नु कि थाहा नभएर भन्नु कि एकदम राम्रो घुमाइमा मचिँदैछ अझै पनि है। हिँड्न थालेको लगभग 1.5 घन्टा जस्तो भयो होला। त्यो पारीको डाँडादेखि आएको हामी होइन, त्यहाँदेखि यहाँसम्म आइपुग्न हामीहरूको गाँडो फाट्यो। कता जानु अब?
ढलेर बाटो यतिको
ए त्यस्तै छ। माथि पुग्दा ओर्दा चार्ज सकिन्छ भनेर जेनिसा टिकटक बन्नु पाउँदैन भनेर रिसाएको रिसाइ छ अघिदेखि। जोसे चाहिँ आज घरमा बसेको काम गर्नुपर्छ भनेर बरु यहाँ घुम्न जान्छु भनेर हिँडेको जस्तो लाग्यो मलाई। यस्तै छ, गाह्रो छ जिन्दगी, सबैको बेहाल। जे होस् हामी गन्तव्यमा चाहिँ पुगेरै छाड्ने भइयो, जेनिसा गएरै छोड्ने रे। हिँड्दैछौँ हामी उकालो। ल फाइनली गाइज हामी चाहिँ फाइनली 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 भनेर चिच्याउँदाखेरि यहाँ मान्छे थियो होइन। फाइनली हामी चाहिँ झर्ना आइपुग्यौँ, आइपुगेको छैन, झर्नाको छेउमा आइपुग्यो है। झर्ना चाहिँ यही हो। यति हेर्नको लागि हामी यत्रो दुःख पाएको होइन। यहाँदेखि चाहिँ जाम जस्तो चाहिँ लागेन, यसले गर्दा चाहिँ दुःख पाएको अलिक मेन चाहिँ। अब यहाँदेखि त्यहाँ नजाउँ होला, अझै थोडा पर छैन त।
झर्ना आ गया है, आ गया है।
झर्ना चाहिँ होला साथी हो। अब तपाईँहरूलाई कति देखाउनु है, अझै पनि निकै पर छ। यही हो जे होस् हुन चाहिँ। अनि हामी झर्ना हेर्ने मान्छे चाहिँ यति नै हौँ ल। आँखाबाट हेर्नु पाइरहेको छ, यिनीहरू चाहिँ फोनमा झर्ना हेर्न आएको फेरि हो। यस्तो छ। ल अब फर्क्यौँ होला अब त।
हेरिहाल।
है दुईजना साथीहरूको हाल यो छ, मेरो हाल यो छ, अनि हामीहरूको हाल यो छ। अनि हामीहरूको गन्तव्य यस्तो छ यो अगाडिको। ल अब देखा गरे देखिँदैन पो रहेछ। यस्तो हुन्छ खोया जस्तो हो। खतरा क्लिप निकाल्नु खोजेको मैले चाहिँ। यहाँबाट चाहिँ टक्क डाँडा कटेपछि ट्याक्क झर्नाको भ्यू दामी, ए यत्रको हुनु। तर जे होस् है, झर्ना झर्ना भन्दा भन्दै आइपछि पुग्यो जे होस् होइन। अब भरे फर्किने चाहिँ फेरि कहाँ फर्किन्छ हामीहरूको।
यहाँ त्यो सानो एउटा झर्ना देखाइदिनु।
अब हेरौँ कस्तो। यस्तै झर्ना हेर्नको लागि हामीहरूले ए साँगो पुगिन्छ होला भनेको त।
सानो त पर छ।
यही झर्ना हेर्नको लागि हामी यत्रो दुःख गरेर आएको होला साथी हो। झर्ना चाहिँ के भन्दा यही यो झर्ना, झर्ना ल होइन ल बाटो चाहिँ है। तर यस्तो यस्तो गोरेटो बना गरेर भए पनि झर्नासम्म पुग्नको लागि चाहिँ बाटो चाहिँ राम्रै बनाइदिएको रहेछ।
ओ यो बाटो पुग्दैन है।
ल यही डाँडासम्म मात्रै रहेछ कि अब फेरि बाटो पुग्छ होला जाउँ। जेस बाटो चाहिँ यतिको राम्रै बनाइदिएको रहेछ होइन। अनि पर है झनै 2 घन्टा 2.5 घन्टाको यात्रापछि चाहिँ बल्ल बल्ल फाइनल्ली हामी चाहिँ झर्नामा आइपुग्यौँ। आइपुग्न चाहिँ होइन बाटो चाहिँ डेन्जर रहेछ नि त यस्तो है। के अरे ए हो साथी, यो झर्ना चाहिँ है ल यस्तै छ। यहाँ मुनितिर हल्का एक दुईवटा कटेज सटेज रहेछ। झर्ना चाहिँ यही होला हामी हेर्न आएको चाहिँ। यस्तै छ बिबरा ररडा कोनि के आँडा। अब जो चाहिँ फोटो खिच्नको लागि तयार हुँदैछ यहीँ। पर आउँदै हुनुहुन्छ मेन आजको
उता हेर मौरी बिच मौरी
झर्नाको दर्शक पनि।
कहाँ हौ?
ऊ ढुङ्गामा
त्यस्तै छ साथी हो खबर खाबर। झर्ना चाहिँ यही रहेको छ दर्शकबिन साथी हो है। यस्तो छ ठाउँहरू।
गीत माथिबाट गएको भए सँग पुग्थ्यो नि।
सट्टसँगले हामी बिबरा, ओइ साथी बिबरा भन्ने गीत गाउ त। बिबरा ओइ के छ यहाँ? ए बस्ने ठाउँ पनि रहेछ नि त यहाँ, दामी खालको टोइलेट सोइलेट पनि रहेछ क्या हो। यही हो है झर्ना चाहिँ साथी हो बिबरा। क्या यो टोइलेटै त होला नि। खोल त, खोल त, क्यामेरामा निकालौँ फोकस।
ल अहिले एकछिनमा आएर हेलमेट एकछिन यहाँ होस्, परतिर टक्क नजारा हेर्न जाउँ अब। यही झर्नाको हेर्नको लागि आएको हामी साथी हो। तर यहाँनिर आउँदा त कस्तो मजा पो आयो त, आम्बो कुल खालको यार। यही हो झर्ना, यही हो। चट्ट यतापट्टिबाट हेर्दा तल है, यहाँबाट बाई मिस्टेक झरियो भने चाहिँ जिन्दगी खतम। अनि यताबाट तल हेर्ने चाहिँ यस्तो। आमामामा हेर साथी हो, कस्तो डरलाग्दो देखिँदो रहेछ। झर्नाको टुप्पीमा बसेर हेरे जस्तो है बिहिबार। जोसेर डराउँदो रहेछ फेरि।
मेरो पेट पनि भएको छैन।
हेर साथी हो ल, हाम्रो म्याडमलाई चाहिँ फेरि यहाँ तल फेदमा जानु पर्यो अरे, उता परबाट घुमेर चाहिँ यहाँ तल फेदमा गएर चाहिँ फोटो खिच्न पर्यो अरे के। यसरी हात निकालेर भ्लग बनाउनु त कस्तो डर डर लाग्यो। यहाँबाट बाई मिस्टेक मेरो फोन झऱ्यो भने पनि यहाँ चोक्टा लाम्टा भेटिँदैन नि मेरो फोनको पनि साथी हो। है आमामामा, तर झर्ना चाहिँ जे होस् दामी छ क्या। सी the view है साथी हो। ल क्रमा यस्तै छ है झर्ना ल। यस्तै छ ल साथी हो। हामीहरूले चाहिँ यहाँनिर यहाँ एकछिन फोटोसोटो खिच्यो होइन। अनि जेनिसा चाहिँ त्यहाँ पल्लोपट्टि पुगेको थियो, तल जाउँ भनेर फेरि रिसाएर हिँड्यो। हेर न अब यस्तो छ, अब यहाँसम्म आइपुगेपछि रिसाउँछ। हेर न रिसाएर। ओए किन रिसाएको हौ त्यो? जेनिसा चाहिँ रिसाएर हिँडी होइन। अब यो टोइलेटको बोनी गरिदिनु पऱ्यो म, त्यसपछि फेरि भेटौँ ल। जेनिसा चाहिँ रिसाएर हिँडिसकी होइन। अनि हामीले चाहिँ यसो त्यही हो, त्यही पुलको बिचमा बसेर एक दुईवटा फोटोसोटो खिचियो। अनि जेनिसा मुनिबाट फोटो खिच्न जाने भन्दै थियो, रिसाएर उता माथि पुगेर बसेर पर्खिरहेको रहेछ। फेरि हेर न, फेरि हिँड्यो। टिकटक सिकटक बनाउने भन्दै थियो, अघिदेखि चार्ज सकिन्छ भ्लग नबनाउनु भन्दै थियो। चार्ज त छ होइन, तर भने किन रिसाएको नि, अब फर्केको त होला नि कि खोइ क्या हो क्या हो। अब चाहिँ उही जेनिसालाई फकाउनु सकिँदैन नि केटा,
बन्दा नि
अनि तल पुगेर आइसक्रिम किनेन भने भोकै जानु, जताबाट नि हामीलाई तनाव केटा।
तनावै तनाव छ होइन।
यस्तै हो साथी हो, मुवा झर्ना आइयो होइन। अब झर्ना त आइयो, फर्किने चाहिँ अब गाडो मस्किन्छ हामीहरूको। ल अब एकैचोटि बाटोमा भेटौँ फेरि। ल आउँदा आउँदै हाम्रो यात्रा हुँदा हुँदै फर्किने क्रममा चाहिँ जोसबहादुर डनलाई चाहिँ जुकाले टोकेको अवस्था, जुत्ताको भित्रै पसेछ। अनि जेनिसा चाहिँ रिसको झोकमा एकदम तोपिएर हामीलाई सात डाँडा पारी छोडेर अगाडि अगाडि हिँडिरहेछ है। जुका कडबाई, यही हो जुका भन्ने प्रजाति है साथी हो।
यता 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 खै कहाँ कहाँ एउटा
खोइ कहाँ, त्यही होला। यस्तै छ। मेरो पनि जुत्ता त खुट्टा त चिलाइरहेछ, तर मेरो त छैन, यहाँ छिर्ने ठाउँ त छैन।
आज म चाहिँ बाहिर दिँदो रहेछ।
जाउँ। जेनिसा रिसेर तोपिसक्यो, हामीहरूले भेट्ने कुरो छैन जेनिसालाई होइन। अब यही हिँडाइ हो भने चाहिँ जेनिसाले हामीहरूलाई आधी घन्टाभित्रमा चाहिँ बाइक भएको ठाउँसम्म पुर्याउँछ है।
फर्मुला पनि थाहा भयो।
फर्मुला रहेछ, फर्मुला जेनिसाको फर्मुला हो, छिटो छिटो घर पुग्ने यो हुनसक्छ। ओ मलाई जुकाले नै टोक्यो कि क्या हो यार, साँच्ची नै। एकछिन त रिसाएर हिँडेको हाम्रो जेनिसा घिसिङ तामाङलाई चाहिँ हामीले भेटिसक्यौँ है। किन रिसाएको अरे भन्दा ओइ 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 देख्नुभयो होला,
मार्छ नि होला।
देख्नुभयो होला तपाईँले रिस, उहाँको रिस पैतालाबाट सुरुरुरु उहाँको टाउकोमा पुगिसक्यो, अहिले ठुङ्छ। ओइ टाटे, ओइ टाटे, टाटे, गोले।
है। उहाँको रिस चाहिँ पैतालादेखि सुरुरु आइतिले भन्छ नि, गुवाले गुना गुवाले भने जस्तो। अगाडि उता फर्केर हाँस्दै हाँस्दै हिँड्दैछ यो। हामीलाई थाहा छैन भनेको को मान्छे कति बेला गर्छ त्यस्तो त हामीहरूकोमा secret secret everything detail formula हुन्छ क्या हामीसँग के। हामी चाहिँ त्यहाँ माथि पुलमा बसेर एकछिन फोटो खिचेको होइन, रिसाएर हिँडेँ, ऊ रिसको आगो। फाइनली हाम्रो मुवा झर्नाको यात्रामा चाहिँ हाम्रो जेनिसा तामाङले यहाँनिर तलको एउटा दोकानमा, यहाँनिर रहेछ दोकान है, देख्न सक्नुहुन्छ। भित्र एक दुईवटा सामानहरू छ है, जे होस् अलिक अर्को घरमा झाँको भने फेरि नराम्रो हुनसक्छ। अनि जोसे म अनि हाम्रो स्पोन्सर म्याडम जेनिसा तामाङले चाहिँ हामीलाई यहाँनिर लिएर आउनु भएको छ। अब हेरौँ के खुवाउनुहुन्छ, हामी बस्ने हो होइन, तर बस्दिनँ म। रिसको नजर, रिसालु नजर। जे होस्, के खुवाउने, के किन्ने हो, के किनिदिने, ओइ के किनिदिने, के किनिदिने, के हँ, जे किनिदिए पनि हामी त्यही खाने। ल
यता गुम्बा डाँडा
अनि चाउचाउ किनिदिँदैछ जे होस् हामीहरूलाई। के के अरे फ्रुटी एउटा दुई तिनवटा एक्सट्रिम, के त्यति एक्सट्रिम हँ
केही छैन नि त, चिसो छैन नि कोमा।
छ
किन्नु त दादा तपाईँ
छ। जो चाहिँ क्या सुनिरहेको रहेछ परबाट कुरा चाहिँ। छ चिसो छ। ल है त साथी हो, हामीहरूको यात्रा अझै पनि जारी छ, घर फर्कने यात्रा। घर फर्कने यात्राको बिचमा चाहिँ हामीहरूले त्यहाँ पर अघि तपाईँहरूले देखिहाल्नुभयो दोकानमा के चाउचाउ किनेर खायौँ। चाउचाउ किनेर खाइसकेपछि दुईवटा डिउ खायौँ। अनि डिउ खाँदै खाँदै चाउचाउ खाँदै खाँदै हामीहरूको यात्रा चाहिँ अहिले के ठाउँ हो खै म जान्दिनँ, तिमीहरू पनि जान्दैनौ होला होइन।
यो त्यो हो दबाई पानी।
दबाई पानी भन्ने ठाउँमा आइपुग्यौँ। यो दबाई पानी भन्ने ठाउँमा चाहिँ ऊ त्यहाँ पारिपट्टि चाहिँ त्यहाँनिर मैले बाइक राखेको थिएँ। त्यहाँनिर मेरो बाइक छ कि छैन भन्ने मलाई एकदम डर लागिरहेछ। हेरेको छ ल बाइक रहेछ। ए जिकेसी साथी हो, आमामामा मेरो बाइक हेर बिचरो खोइ कता छ, कता छ, यता यो अलिक यहाँदेखि देखिन्छ होला ल। अरे कत्रो घुमो, त्यो मेरो बाइक है। अनि त्यहाँबाट चाहिँ हामी जानुपर्ने चाहिँ त्यो डाँडा कटेर त्यो डाँडा हुँदै त्यो परको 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 सबैभन्दा पछाडिको डाँडा होइन, बिदिन भनेको सबैभन्दा पछाडि जुन डाँडा देख्दै हुनुहुन्छ त्यही डाँडा पुग्नुपर्ने हामी चाहिँ।
जानुपर्ने त, जानुपर्ने त्यता। बिदिन भने त्यता
ओइ
मान्छे हानेर मार्छ।
ल ए यता फर्किरहेको छ क्यामेरा ठुक्क पारी पो देखिएको रहेछ भन्दै रहेछ त्यो।
डन। अनि के डन। अनि त्यसपछि चाहिँ त्यहाँबाट बाइक भेटिसकेपछि चाहिँ दुईजना चाहिँ त्यो मासतिरको त्यो घरहरू भएकोसम्म हिँड्छन्, किनभने चाहिँ एकदम उकालो बाटो थियो है। अनि त्यस्तै हो कुराकानी, आजको हाम्रो यात्रा यस्तै भयो होइन। यसो भ्लग अल्छी गर्दै बनाइयो, त्यही भएर भ्लग कस्तो भयो त्यो थाहा भएन, I don't know. अनि त्यसो भन्दै आजको भ्लगको पनि यतिमै दुई शब्द टुङ्ग्यौँ कि जस्तो लाग्न थाल्यो, किनभने अब यहाँदेखि उता अगाडि किनभने अब यहाँदेखि उता त्यस्तो केही पनि हुँदैन होइन। अब सिधै बाइकमा अब ढुइँकी ढुइँ घर त जाने हो। सो त्यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। See you guys in the next vlog. दर्शक पनि साथीहरू सबैजनालाई बाई बाई, टाटा।
भोलि देखाउँछु भ्लग गर्नु न बजार।
अनि हामीहरूको भोलि फेरि कोनि के मेला जाने कुरा छ, त्यो मेलामा गएर
भदौरे मेला, भदौरे मेला।
भदौरे मेला जाने कुरा छ, त्यहाँनिर गएर रोटी पनि खेल्ने कुरा छ, अनि के जेरी खाने कुरा छ,
जेरी खाने कुरा छ।
अनि बल हेर्ने जेनिसाको छ।
अनि स्पोन्सर गर्ने कुरा चाहिँ जेनिसाको छ। त्यसो भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु ल। ल अब चाहिँ ल गएको, ल ल साँच्चै गएको, अब चाहिँ ल अर्को भ्लगमा भेटौँ ल भोलि भोलि।